नाउँमा केही बोल्दैछु भने चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि जब हामी बोल्दैनौँ, हामी केही गर्न सक्दैनौँ भने चाहिँ परमेश्वरले केही जान्नुहुन्न। तपाईँले के गर्नुभएको भएको अब जस्तो तपाईँको मनको कुरा त म त बुझ्दिनँ, जब तपाईँले भन्नुहुन्छ अनि मात्रै त म बुझ्छु नि, होइन र? एकअर्काको मनको कुरा त्यही हो। परमेश्वरले पनि आज तपाईँ जे कुरा भन्नुहुन्छ नि मनको कुरा परमेश्वर जान्नुहुन्छ। तपाईँहरू चाहिँ बोलाएर बस्नु भने चाहिँ जान्नुहुन्छ। त्यही भएर हामी गीत स्तुति प्रशंसा हामी गाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। जब हामी यो प्रशंसाले गर्छौँ, यो गीतले जे जुन कुराहरू भनिरहेको छ नि, हामी त्यति घोषणा गरिरहेका छौँ। ल आउनुहोस्। सत्य सुन्दर सिद्धमा हुनुहुन्छ प्रभु यो दिनहरूमा कोसँग चाहिँ त्यो प्रीत गाँच्दैछौँ, कोसँग चाहिँ हामी त्यो प्रीत लाउँदैछौँ? तर हामीले एउटै कुरा जान्नुपर्छ, हाम्रो उद्धार अनि मुक्ति दिनुहुने परमेश्वर चाहिँ जुन कलवरी क्रुसमा बलिदान हुनुभयो, आज उहाँसँग चाहिँ हामी प्रीत लाउँदैछौँ। हालेलुया, हालेलुया। संसारको मानिसहरू चाहिँ हामी बरालेर हिँड्ने होइन, तर यो दिनहरूमा चाहिँ हामी उहाँसँग प्रीत लाउने व्यक्तिहरू हौँ। अनि हामीले चाहिँ प्रार्थना गर्दै गर्दा, हामीले जब घोषणा गर्दै गर्दा संसार उथल पुथल हुनुपर्छ। आमेन, आमेन। अनि बोल्नुहोस् हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि जब हामी पवित्र आत्मामा जिउन थाल्छौँ नि, आज संसारको मान्छेहरूले देख्छ, आज यो मान्छे त फाल्टै देख्छ त, म त भिन्दै देख्छ त। हो, देख्नुपर्छ, भिन्दै देखिनुपर्छ। संसारको मान्छेहरूले चाहिँ भिन्दै देखिनुपर्छ, अनि मात्रै त्यो कुराले हामीलाई फरक पार्छ। हालेलुया, हालेलुया। हुन्छ, यसरी नै यो समय फेरि पनि हाम्रो दाजु, हाम्रो सञ्चालक दाजुलाई दिन चाहन्छु।
र अब भजन शब्द पढ्ने चाहिँ छोरी छोरीलाई बोलाउने छु र ठुलो ताली दिनु सबैजनाले। सबैजनाले दिनुभयो।
सबैजनालाई जय मसीह। म भजन सङ्ग्रह पढ्छु, मसँग आउनुहोस्। म Psalm 129 verse 1 to 8 पढ्छु। From my earliest youth my enemies have persecuted me. Let all Israel repeat this. From my earliest youth my enemies have persecuted me, but they have never defeated me. My back is covered with cuts as if a farmer had plowed long furrows. But the Lord is good. He has cut me free from the rocks and of the ungodly. May all who hate Jerusalem be turned back in shameful defeat. May they be useless as grass on the rooftop, turning yellow when only half grown, ignored by the harvesters, despised by the binder, and may those who pass by refuse to give them this blessing. The Lord bless you. We bless you in the Lord's name. Amen.
Amen, amen.
Jai Masih.
हाम्रो चण्डी छोरीले पनि भजन पढ्नु गइसकेको छ। फेरि ठुलो ताली दिनेछौँ हामी छोरीलाई। धन्यवाद। फेरि यतै राखिदिनु भयो।
हुन्छ, यो समय हाम्रो सञ्चालक दाजुले दिइसक्नु भइसक्नु भएको छ। अब यो समय चाहिँ हामी आराधनाको समय छ। अनि परमेश्वरलाई तपाईँहरूले कसरी आराधना दिँदै हुनुहुन्छ त्यो तपाईँहरूकोमा छ। तपाईँहरूले जसरी दिन चाहनुहुन्छ तपाईँहरूले दिनुहोस्, तर मुख खोलेर दिनुहोस्। परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि हामी कपटी बेहोरा गर्नु हुँदैन, होसे बेहोरा गर्नु हुँदैन। हामी सबै कुरालाई हामी तोडिकन हामी स्वतन्त्र पार्नु भएको छ हाम्रो जीवनलाई चाहिँ। अनि हामी उहाँलाई नै प्रशंसा गर्नको निम्ति, आराधना गर्नको निम्ति हामी यहाँ भेला भइसकिसकेको छौँ। हुन्छ, हामी तयारी छौँ नि है? आराधनाको समय छ, हामी तयारी छौँ है? तयारी छौँ हो? ल, परमेश्वरलाई महिमा भएको होस्। आज परमेश्वरले नि यो दिनहरूमा हामीले देख्दै गर्दाखेरि उहाँको त्यो चिन्हहरू हामीलाई देखिरहेको छौँ है। देश विदेशतिर हामी हेर्दै गर्दाखेरि हामीले देखिरहेको छौँ उहाँको दोस्रो आगमनको कुराहरू हामीलाई त्यो चिन्हहरू देखाइरहेको छ। तर हामी यो समय चाहिँ विश्वासीहरू चाहिँ नि आत्तिएर हाम्रो मनलाई हताश भएर हामी कता कता बराली पठाउँछौँ। तर दाउद चाहिँ नि परमेश्वरको उपस्थितिमा रहेको थियो। दानियल चाहिँ नि परमेश्वरको उपस्थितिमा रहेको थियो।
जब प्रार्थना गरे नि आज देश बाँचेको छ। हालेलुया, हालेलुया, हालेलुया। आज हामीले आराधना गर्नु परमेश्वरलाई। आउनुहोस्, म यो कुरा पढ्नेछु। पहिलो कोरिन्थी 13:7 भन्दछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहनेछ। हालेलुया, हालेलुया। हामी जब परमेश्वरलाई हामीले हेर्न थाल्यौँ भने नि हाम्रो आशा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो भरोसा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो गुहार चाहिँ परम प्रभुबाट नै आउनेछ। हालेलुया, हालेलुया। अनि आउनुहोस्, हामी उहाँलाई नै प्रशंसा दिँदै आज हामी एकअर्कालाई आज वचनले भनेअनुसार उहाँलाई प्रेम गर्दै, एकअर्कालाई प्रेम गर्दै, एकअर्काको आवाजलाई सुन्दै, एकअर्काको अगमबाणीहरूलाई सुन्दै हामी उहाँको नजिकमा हामी जानेछौँ। हालेलुया। हामीले एकअर्कालाई पत्यायौँ भने नि अझ त्यो मानिसको वृद्धि हुन्छ। तपाईँ एकअर्काको साथीहरूको वृद्धि हुन चाहनुहुन्छ नि है? चाहेको हुनु तपाईँ चाहनुहुन्छ? तपाईँले साथीले राम्रो परमेश्वरको नाममा काम गर्दैछ भने तपाईँ चाहनुहुन्छ नि है? राम्रो भएको चाहनुहुन्छ नि है? हो, त्यो परमेश्वरकोमा चाहिँ त्यो प्रेम जुन परमेश्वरले दिनुभएको छ त्यो प्रेम चाहिँ आज हामीमा छ भने हामी पत्याउँछौँ अनि एकअर्कालाई हामी प्रेम गर्छौँ अनि उहाँलाई उत्साह दिन्छौँ अनि उहाँमा हामी रहनेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी यसरी नै परमेश्वर प्रशंसा दिनेछौँ। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला। प्रशंसा महिमा नेपाली भाकैमा येशूलाई दिउँला।
हालेलुया। ओ, ए सियोनकी छोरीहरू हो, तिमीहरू नरौ मेरो निम्ति, आफ्नो छोराछोरीको निम्ति, आफ्नो पिता पुर्खाको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो देशको निम्ति तिमीहरू रौ, चिच्याऊ मेरो नाउँमा, कराऊ, आराधना देऊ। ओ हालेलुया। तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन अरू। हामी तपाईँलाई नै आराधना। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँलाई हामी आराधना दिँदछौँ, तपाईँलाई प्रशंसा दिँदछौँ येशूवा। हामी तपाईँलाई गुणगान बनाउँदछौँ यो आराधनाले। ओ हालेलुया। येशूलाई। यो समय परमेश्वरमा बातचित गर्ने समय हो। मुख खोलेर आफूलाई परमेश्वरतिर तपाईँ जानुहुन्छ भने नि उहाँले तपाईँको आवाजलाई सुन्दै हुनुहुन्छ यस समयमा। ओ हालेलुया। यो बज्दै भन्दै गर्दा नि परमेश्वरले एउटा आवाज दिँदै हुनुहुन्छ, त्यो तुरहीको आवाज। त्यो तुरहीको आवाजले आज यो संसारलाई आज चेतावनीको धुनहरू बज्दैछ यो ठाउँहरूमा। यो धुनले आज यो ठाउँमा एक प्रकारको त्यो धुनले भरिँदैछ यो ठाउँहरूमा। येशूलाई महिमा होस्, येशूलाई महिमा होस्। जब पेन्टिकोसको दिनहरू आउँदै थियो, आफ्नो चेलाहरू अप्पर रुममा गइकन प्रार्थना गर्दै थिए। यो ठाउँहरूमा पवित्र आत्माको अभिषेक हुन थाल्यो। आगोको जिब्राहरू जस्तो खस्न थाले, त्यो धुनले भरिए। हामी एकैछिन अन्य भाषाबाट हामी प्रार्थना गर्नेछौँ। जतिजनालाई अन्य भाषा दिनुभएको छ, मुख खोलेर आराधना गर्न थाल्नुहोस् अन्य भाषाबाट।
पवित्र जीवन
हामी तुरहीको आवाज पनि बजाउनेछौँ, हामी तुरहीको आवाजलाई बजाउनेछौँ, अन्य भाषाबाट प्रार्थना गर्नेछौँ, तुरहीको आवाजलाई बजाउनेछौँ।
तपाईँ
मुख खोल्नुहोस् मण्डली परिवार, मुख खोल्नुहोस्। म यो ठाउँहरूबाट देखिरहेको छु, जब जब तपाईँहरू मुख खोल्नुहुन्न नि, तपाईँहरूलाई दिएको कुराहरू रोकिँदै जाँदैछ, तपाईँहरूलाई दिएको कुराहरू रोकिँदै जाँदैछ, अनि अलस्यपनहरूले भर्दैछ। आज यो कुराहरू तोडिएको छ, तुरहीको आवाजद्वारा तोडिएको छ। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, आत्मामा भइकन बोल्न थाल्नुहोस्, आत्मामा भइकन बोल्न थाल्नुहोस्, आत्मामा भइकन बोल्न थाल्नुहोस्। ए आत्मामा हुनेहरू हो, गीत गाउन थाल। ए आत्मामा हुनेहरू हो, बोल्न थाल। म कहाँ हो? येशूलाई।
प्रभु दिन्छ फलको मौसम आउँदछ। तपाईँको दिन फलहरू पवित्र आत्माको फलहरू हाम्रो जीवन। ओ प्रभु, आज त्यो फलहरूले हाम्रो जीवन, यस प्रभु, तपाईँको फललाई हामी थाहा पाएका
आज यो ठाउँमा नि एकजना छोरी मान्छेले आज यति साह्रो कप्टी बेहोरा गरिरहेको छ।
ओ प्रभु, तपाईँको
त्यो कुराहरू चाहिँ परमेश्वरले रुचाउनुहुन्न।
अयोध्याको परमेश्वर
आज जुन कुराहरू परमेश्वरले त्यो छोरीमाथि त्यो अनुग्रह दिनुभएको थियो, त्यो शब्दहरू दिएको थियो, तर त्यो छोरीको मुखबाट आज खोल्दैन। त्यो कप्टी बेहोराहरू आज तोडेको छ। ओ हालेलुया। त्यो घमण्ड, एउटा घमण्डको हृदय आएर बसेको छ त्यो छोरीमाथि। त्यो घमण्डको हृदयलाई तोडिदिनुहोस् यसपालि पवित्र आत्मा।
हाम्रो शरीरले पवित्र आत्माले भरेर
येशू
यस त्यो अभिषेकले कसरी सेवा गर्न चाहन्छ। अभिषेक
आत्माको
हृदयलाई तोडेर
आएर मलाई छोइदे, सुखाहारहरूमा,
हाम्रो हृदयलाई साँचिदिनुहोस् प्रभु।
सुखाहारहरूमा
प्रवचनका
जीवनको नदी बगाइदे।
पवित्र आत्मा तपाईँको मन्दिरमा
Thank you, Jesus. Thank you, Jesus.
हाम्रो हृदय हामी तपाईँलाई
Thank you, Jesus. Thank you, Lord.
आज तपाईँले प्रभु
Oh, प्रभु,
मानिसको हृदयलाई
त्यो छोरीको मुहार देखाइरहेको छ। आज त्यो छोरीले विश्वास गरेर पनि आज मेरो नभए बोल्न सकेन भन्दै हुनुहुन्छ। प्रभु यति साह्रो दुखित हुनुहुन्छ। त्यो छोरीले विश्वास त गर्छ तर बोल्दैन। यस, त्यो बोल्ने वाक्यहरू रोकिएको जस्तो छ त्यो छोरीको जीवनबाट। Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. प्रभु, हामी यो ठाउँमा एउटै माग गर्छौँ प्रभु, अझ एउटै हृदयको हुनु जरुरी छ यो ठाउँहरूमा, एउटै मनको हुनु जरुरी छ यो ठाउँहरूमा, एउटै आत्मामा हुर्कन जरुरी छ यो ठाउँहरूमा। अझ जब हामी एउटै मनको हुन्छौँ नि मण्डली, परमेश्वरको आत्मा खन्नेको थाहा नै हुँदैन हामीमा। आगोको जिब्राहरू जस्तो खसेको थाहा नै हुँदैन। कतिखेर हामी के बोल्छौँ त्यो आत्मामा बोली पठाउँछौँ। हामीलाई एउटै हृदयको हुनु जरुरी छ मण्डली। परमेश्वरलाई महिमा। अझ हामी आफै आफैमा नि त्यो घमण्ड छ, कति घमण्ड छ, त्यो घमण्ड चाहिँ तोडिदिनुहोस् प्रभु भनिकन हामी बोल्नेछौँ। अझ तँभन्दा म चाहिँ के खाउँ, मभन्दा त के खाउँ भन्ने कुराहरूले आज हामीलाई धेरै नै खिचिरहेको छ हाम्रो मण्डलीमा। त्यो कुराहरू चाहिँ प्रभु आज संसारको मानिसहरूले मात्रै गर्छन्, तर आत्मामा जिउने व्यक्तिहरूले त्यो कुराहरू गर्दैनन् प्रभु। आराधना, आराधना, आराधना येशू। यो समय चाहिँ एउटै मनको भइकन हामी आराधना दिउँ न प्रभुलाई, हाम्रो परमेश्वरलाई एउटै मनको एउटै हृदयको भइकन हामी भनौँ न, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु। आराधना। यो भन्दै गर्दा नि एकजना छोरी मान्छे चाहिँ त्यो पश्चातापको कुराहरू लिएर आज परमेश्वरको उपस्थितिमा आउँदै गरेको म देख्दैछु। त्यो पश्चातापी हृदय चाहिँ आज परमेश्वरले चाहनु हुँदैछ। दिन त केही छैन यही सक्छु। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus.
Praise the Lord. Hallelujah.
Thank you, Jesus. Hallelujah. Hallelujah.
तपाईँले मलाई छोरी भनिकन अँगाल्नुभयो।
Thank you, Jesus.
प्रभु, तपाईँ कति महान हुनुहुन्छ।
Yes, Lord.
प्रभु, तपाईँ कति असल हुनुहुन्छ प्रभु।
Yes, Jesus.
म तपाईँको अगाडि आएँ प्रभु।
Yes, Lord.
आज तपाईँको आवाजलाई सुन्छु, तर म यति साह्रो घृण हुन्छु प्रभु।
Yes.
म कुनै कुरा भन्न सक्दिनँ प्रभु।
Yes, Jesus.
Hallelujah, Lord. आज तपाईँ हुनुहुन्छ मेरो आत्माको कुरालाई जान्नुहुने प्रभु।
Yes, Jesus.
प्रभु, तपाईँलाई म धन्यवाद चढाउँछु प्रभु। आज ममा शब्द छैन प्रभु, ममा शब्द छैन। तपाईँ यति साह्रो करुणाले भरिएको परमेश्वर, यति साह्रो दयाले भरिएको परमेश्वर, यति साह्रो कृपाले भरिएको परमेश्वर।
Yes. Thank you, Lord. पवित्र आत्माको उपस्थिति छ यस ठाउँमा।
Hallelujah, Lord.
पवित्र आत्माको उपस्थितिले यो भवनलाई भरिएको छ।
Hallelujah, Lord.
Yes, Jesus. Yes, Lord. Thank you, Jesus. हामी आदर गर्छौँ पवित्र आत्मा तपाईँको उपस्थितिलाई। हरेक छोराछोरीहरूमाथि तपाईँले छुनुहोस्। हरेक छोराछोरीको हृदय छुनुहोस् पवित्र आत्मा यस घडी। Yes, Jesus. बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस् पवित्र आत्माको उपस्थितिमा। अझै बोल्न थाल्नुहोस्। एकअर्कालाई नहेर्नुहोस्, एउटाले के भन्दैछ नसुन्नुहोस्। म के भन्दैछु पवित्र आत्मालाई त्यो कुरा भन्न थाल्नुहोस्। पवित्र आत्माको उपस्थिति छ।
बहुमूल्य रगत बहाउनुभयो प्रभु।
Yes,
म पापी, तर तपाईँ मेरो जीवनमा आउनुभयो प्रभु।
Hallelujah.
पापलाई ढाक्नुभयो। मलाई सित्तैमा प्रभु तपाईँ
Hallelujah.
Respect गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। जवान छोरा छोरीहरू सबले रेस्पेक्ट,
Hallelujah. Hallelujah.
Holy spirit respect गर,
Hallelujah.
प्रभुलाई आदर गर, नभुल्न, प्रभुको उपस्थितिमा नभुल्न, आदर गर प्रभुलाई, ठट्टा होइन।
Oh, hallelujah.
जवान नानीहरू सबैजना तयारी हुनु। यस
Hallelujah.
प्रभुको मन्दिरमा प्रभु वास गर्नुहुन्छ।
Hallelujah. Thank you, Jesus. Yes, Lord. अबको दिनहरूमा पवित्र आत्माले ठुलो झरी बर्साउँदैछ यो बेसीहरूमा।
तपाईँ भन्नुहुन्छ
स्वतन्त्रको धुन बजाउने परमेश्वरको आवाजलाई हामी यस ठाउँमा रिलिज गर्छौँ।
रुने बालकहरूलाई पनि चलाउनुहुन्छ।
स्वतन्त्रको धुनद्वारा हामी तुरहीको आवाजलाई फुक्नेछौँ। स्वतन्त्र, स्वतन्त्र।
तुरहीको आवाजलाई हामी एक क्षण हामी बजाउनेछौँ। तुरहीको आवाजलाई हामी बजाउनेछौँ। स्वतन्त्रको हातमा, छुटकाराको हातमा तपाईँ परमेश्वरले यो ठाउँमा दिनुहोस्। हालेलुया, येशूलाई, येशूलाई, Yes, Jesus. पवित्र आत्मा, तुरहीको आवाज, तुरहीको आवाज, तुरहीको आवाज, तुरहीको आवाज। Thank you, thank you Jesus. धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँको उपस्थितिलाई हामी आदर गर्छौँ। तपाईँको उपस्थितिलाई प्रभु हामी आदर गर्छौँ, हामी विश्वास गर्छौँ। Thank you, धन्यवाद, धन्यवाद। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद प्रभु। आज यो आराधनामा तपाईँले ठुलो उपस्थिति दिनुभयो। तपाईँ पवित्र आत्माको उपस्थितिले आज हामीलाई थिच्नुभयो प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। अब वचनको समय छ प्रभु। तपाईँ पवित्र आत्मा हामीमा मण्डराउनुहोस्, आफ्नो छोरामा तपाईँ रहनुहोस्। तपाईँलाई हामी आदर गर्छौँ पवित्र आत्मा। जुन वचन बोलिँदछ त्यो वचनहरूद्वारा प्रभु आज हरेक जीवन बग्दछ, हरेक स्वतन्त्र बग्दछ, हरेक अभिषेक बग्छ प्रभु। हामी रिसिभ गर्छौँ। आफ्नो छोरामाथि तपाईँको अनुग्रह राख्नुहोस्। आफ्नो छोरामाथि यशैया 10:27 पदको अभिषेक तपाईँले राख्नुहोस्। तपाईँलाई धन्यवाद। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै सारा आदर भक्ति प्रशंसा तपाईँलाई चढाउँदै आशिष अनि अनुग्रह चाहन्छु हाम्रो जिउँदो जीवी परमप्रभु परमेश्वर पिताको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि फेरि यो समय हाम्रो दाजुलाई
अब हामी भेटीको समय छ र अब दुईजना छोराहरूलाई ठुलो ताली दिएर हामी हुन्छ।
दाजु भेटीको समय छ।
दिनु पर्यो आज। सबै ताली दिनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह।
ल
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
नमस्ते,
हुन्छ, मलाई भेटीको प्रार्थना गरिदिनु, भेटीको प्रार्थना गर्नु भनेर दिनुभएको छ, दिनुको कारण धेरै धन्यवाद। हुन्छ, म सुरु गर्नेछु, सबैजना सपोर्ट गर्नुहोस्। हालेलुया, हालेलुया, धन्यवाद परमेश्वर प्रभु, प्रभु आज प्रभु यो भेटीको निम्ति म प्रार्थना गर्नेछु प्रभु, तपाईँलाई धन्यवाद दिनेछ परमेश्वर।
धन्यवाद प्रभु। आज तपाईँले दिएको भेटी,
आज प्रभु जति पनि तपाईँको छोराछोरीहरूले प्रभु यो भेटी र दशांशहरू प्रभु आज दिनुभएको छ प्रभु, आज ती छोराछोरीहरूलाई प्रभु आज अझै मात्रामा प्रभु तपाईँलाई आशिषले प्रभु आज भरपूर्ण बनाउनुहोस् अनि बिन्ती प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद दिनेछु म परमेश्वर।
आज रुपियाँ पैसा, आज हामी तपाईँको यो सबै भेटीहरूलाई तपाईँले विश्वास आज तपाईँले विशेष हृदयको भेटीहरू चाहनुहुन्छ।
आज जति पनि प्रभु आज छोराछोरीहरूले प्रभु आज दिएको छैन भने प्रभु आउँदो दिनहरूमा प्रभु योभन्दा अझै मात्रामा प्रभु आज ती छोराछोरीले दिनेछन् प्रभु, म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद दिनेछ परमेश्वर, धन्यवाद छ प्रभु।
Thank you Jesus. हरेक छोराछोरीमाथि तपाईँको आशिष तपाईँले राख्नु भएको छ,
आज यो भेटी प्रभु तपाईँको राज्यमा प्रभु यो भेटीले ठुलो काम हुन सकेको होस् अनि म प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद दिनेछ परमेश्वर, धन्यवाद छ प्रभु।
जुन आशिष तपाईँले दिइराख्नु भएको छ प्रभु, त्यो आशिषको फलहरू प्रभु ल्याएको छ।
यो छोटो प्रार्थना प्रभु तपाईँको हातमा राखेर आशिष चाहन्छौँ जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद। आमेन, आमेन।
र हाम्रो नानी छोरीले ठुलो प्रार्थना गरेर गइसक्नु भएको छ, फेरि पनि ठुलो ताली दिनेछौँ हामी।